नमस्कार गाइस, यति बेला म यो ऐतिहासिक छोरी सम्मेलन कार्यक्रमको लागि जाँदैछु। अहिले म भर्खरै रुमबाट निस्केँ। अब 10-15 मिनटपछि चाहिँ अब छोरी सम्मेलन हुने ठाउँ शुभ होटल जान्छु। हेरौँ अब कर्णालीका 10वटा जिल्लाको 79वटा चाहिँ स्थानीय तहबाट दुई दुई महिला गरेर नै अब 200 समथिङ 200वटा महिलाहरूलाई चाहिँ उपस्थित गराउने भनेको थियो। हेरौँ महिलाको रियाक्सन कस्तो आउँछ छोरीहरूको। एकछिन म तपाईँलाई सबै देखाउने छु, तर भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्नु होला है। यो खोर्के लाइन छ होइन, अब एकैछिनमा अनि म शुभ होटलको चाहिँ गेटमा पुग्छु। तपाईँले भिडियो चाहिँ अन्त्यसम्म हेर्नु होला। अब म बिच बजारमा पुगिसकेँ। यो चाहिँ शुभ होटेल यहाँ नजिकै छ। अब म एकैछिनमा पुग्छु। यो छोरी सम्मेलनमा आइरहेको छु। यो चाहिँ भोलि वैशाख 27 गते हुने भनेको छ, अनि म आज 26 गते नै पुगिरहेको छु। शुभ होटलको गेट रहेछ यहाँ छ यो।
हजुर हो।
हजुर,
ए हजुर, मलाई फोन गर्नुभएको?
म चाहिँ पुगेँ है।
हजुर हो।
हजुर, मैले यहाँ भ्लग बनाइरहेको छु।
ए हजुर, कहाँ कुन गाउँपालिकादेखि आउनुभएको?
म चाहिँ ठाटीघाट गाउँपालिकाबाट।
ए
अनि हजुरको शुभ नाम?
मेरो नाम चाहिँ दिया कोइराला।
दिया कोइराला।
हजुर, मेरो घर चाहिँ यहाँ ग्रिन लाइन तलतिर हो।
अनि घर चाहिँ? ओ, दिया कोइरालासँग चाहिँ भेट भयो, एकदमै खुसी भएको छु। यहाँ अब होटल प्रवेश गरिरहेको छु गाइस। त्यहाँनिर
यो चाहिँ भोलिदेखि कार्यक्रम हो। अनि आज चाहिँ त्यहाँ अब बुझ्नुपर्ने
यो छोरी सम्मेलनको बारेमा केही बताइदिनुहोस् न।
अब छोरी सम्मेलनको अब भित्रै गएर बुझ्नुहुन्छ हजुरले।
थोरै थोरै यहीँ भ्लगमा पनि साथीहरूलाई यस्तो सुनाइदिउँ न त भनेको।
अब छोरी सम्मेलन अब छोरीहरूले धेरै अब आजभोलि धेरै उ भइरहेको छ छोरीहरूको, त्यही भएर नि
जस्तो छाउपत्राहरू भयो है, बालविवाहहरू भयो, अनि अरू
त्यही हो, त्यही भयो। अब त्यस्तै त्यस्तै हो।
यस्तै यो कर्णाली प्रदेशमा भएका जति पनि कुप्रथाहरू छन् त्यसको बारेमा आजभोलि प्रशिक्षण दिने भन्ने कुराहरू भइरहेको छ यो सम्मेलनमा। र यो सम्मेलनको मुख्य उपलब्धि भनेको चाहिँ अब के कस्ता गुनासाहरू छन् ती गुनासाहरूलाई मध्यनजर गरेर अनि सरकार पनि यसैमा जोडिने भावनाले नीति नियममा पनि सक्दो बनाउनको लागि सहजीकरण हुन्छ भनेर पनि यो सम्मेलन राखिएको भन्ने मैले बुझेको छु।
हजुर त्यही हो, त्यही हो।
अनि
हजुरले बुझ्नुभएको पनि त्यही हो, हामीले बुझेको पनि त्यही हो।
Let's go, होटेलमा प्रवेश गरौँ है त हामी। यो पुरै कर्णालीको चाहिँ छोरीहरू छ, हेर्नु देख्न सक्नुहुन्छ वरपर यहाँनिर।
मेरो नाम दिया कोइराला। हजुर यहाँ नाम टिप्नुपर्छ।
कहाँ यहाँ एकछिन है त। म चाहिँ नमस्ते, सन्चै हुनुहुन्छ?
सन्चै। हजुर कुन ठाउँबाट आउनुभयो?
म छाटीघाट गाउँपालिकाबाट।
कुन जिल्लाको?
म दैलेखको। प्रतीक्षा आएको छैन?
हजुर
प्रतीक्षा साई,
प्रतीक्षा साई। कताबाट? त्यहीँ वहीँ। हजुरकै सिम?
ठाटीघाट गाउँपालिकाबाटै।
प्रतीक्षा साई आउनु भएको छैन क्या?
ए,
हजुरको नाम?
मेरो कमला साई। मेरो नाम यो यहाँ नजिक छ नि त, यो यहाँ
नै यसमा छैन। ए ठाटी कार्ड भन्नुभयो कि?
हो तिनजना।
ए हजुर आउनुभएको?
नमस्ते, सन्चै हुनुहुन्छ?
अँ हजुर सन्चै।
हजुर, यसो यतातिर देखाइदिनु न एकचोटि है, मैले यहाँ भ्लग बनाइरहेको छु।
हस्। यो नम्बर हजुरको
यहाँ
छोरी
मिलेछ?
म्यामहरूसँग हुनुहुन्छ?
हो हो,
मिलेछ, यही छ। उता भित्र म्यामहरूसँग।
हुन्छ, म लगिदिन्छु।
ल हामी चाहिँ भित्र गयौँ। ल मन्त्रीज्यूहरू पनि आउनु भएको छ, पर घनश्याम दाई सामाजिक मन्त्री, तपाईँले देखिसक्नुहुन्छ। यहाँ चाहिँ यहाँको सिनहरू यस्तो छ, देख्न सक्नुहुन्छ यहाँ।
भित्र फेरि नम्बर उ गर्नु पर्यो।
अब चाहिँ म भित्र प्रवेश गर्छु ठाटीघाट गाउँपालिका। अनि हजुर नि यहीँकै हो?
उता गएर बस्नु है।
हुन्छ, यो छोरी सम्मेलनको यो ब्यानर हो। यो चाहिँ यो देख्नुभयो यहाँनिर। यहाँ चाहिँ यहाँ हुँदैछ छोरी सम्मेलन। उहाँ चाहिँ अध्यक्ष हुनुहुन्छ जो फर्स्ट गइराख्नु भएको छ। त्यसरी यहाँ चाहिँ भोलि मात्रै छोरी सम्मेलन हुँदैछ। यो चाहिँ काठमाडौँको टुरिस्ट बस रहेछ। यहाँ चाहिँ टुरिस्टहरू आउनुभएको थियो होटलमा। एकछिनमा अब एकैछिनमा चाहिँ यहाँ मेरो बहिनी आउँछ, म मेरो बहिनीलाई देखाउँछु। उनको नाम चाहिँ प्रतीक्षा साई हो। अब उहाँको चाहिँ रियाक्सन कस्तो आउँछ यसलाई हेरौँ है त एकछिन। ओ उहाँ चाहिँ उहाँ जो आउँदै हुनुहुन्छ उहाँ चाहिँ प्रतीक्षा साई हो। अब एकैछिनमा म चाहिँ देखाउँछु। एकदमै लेट गरेर राख्नु भएको छ उहाँले। यहाँ चाहिँ म त्यो उहाँलाई देखाउनु पूर्व यताउति देखाइरहन्छु। यो उहाँले देखिसक्नु भएको छ जस्तो प्रतीक्षा साई अब एकैछिनमा आउँछिन् उनी, ऊ परबाट चाहिँ आउँदैछिन् उनी। चाहिँ म प्रतीक्षालाई चाहिँ स्वागत गर्नेमा छु। हेरौँ अब उसको चाहिँ रियाक्सन कस्तो आउँछ। शोभा होटल हो यो, एकैछिनमा देख्न सक्नुहुन्छ। फास्ट फास्ट त्यहाँनिर ल प्रतीक्षा आएन है, प्रतीक्षा, ल प्रतीक्षा आएन है, प्रतीक्षा, ल भाग्यमानी है त्यहाँनिर। ल प्रतीक्षाको ऊ यहाँ चाहिँ काम छ, अब म यहाँ देखाउँछु, उनलाई लैजान्छु फेरि। ल अब हामी चाहिँ यहाँ नाम लेखाउँछौँ। ल ल यो ठाटीघाटको है। औ
तिम्रो नि छ नाम?
ए यिनी हुन् नि त ठाटीघाटको, त्यही भएर। ओ युट्युब च्यानलमा the Kamala Sai YouTube channel हो। हो हो, ल ल
सब्सक्राइब पनि गरिदिन्छु भन न।
ल
भित्र नजाने रे, भित्र उता नाम नम्बर भन्नु त। यहीँ टिप्ने।
नम्बर भन्दैछु फेरि।
881302।
ल बहिनीको नम्बर हो त्यो भएर आधा छ फेरि पुरा छैन। त्यहाँनिर भयो। ल अब म यसलाई चाहिँ भित्र लैजान्छु। यहाँ चाहिँ अब पर यहाँ चाहिँ अङ्कल आउँदै होइसिन्छ, हामी उहाँलाई दर्शन गरौँ। अनि यहाँ चाहिँ आउँदै भइसक्यो है। ल खोइ दर्शन चाहिँ ए हो
कार्यक्रमलाई आएको हौँ। कहाँ पत्रकार सम्मेलन?
हजुर
सम्मेलन कथा पत्रकार सम्मेलन
सम्मेलन यहाँ उतातिर हुँदैछ, भोलिबाट सुरुवात छ नि त।
न हामीले बोलाएको थियौँ नि त्यो
ल बहिनी म मेरो अङ्कल जाँदैछौँ है त, हेरिराख्नु होला। मैले भ्लग बनाइरहेको छु।
हो। आज भलक हो,
ओ
राम्रो गर्न सकेको राम्रो हो।
त्यहाँनिर हो यहाँ अहिले त्यो समय यत्तिकै बर्बाद गर्नुभन्दा त भ्लग बनाएर हालिराख्यो आनन्द हुन्छ नि त। ल
प्रेस मिट होइन यहाँ।
एकजना मेरो दुवैजना हो, म कमला साई ऊ प्रतीक्षा साई, ठाटीघाटबाट।
सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको बेहोरा अनुरोध गरिन्छ। कार्यक्रमको सञ्चालनमा सहयोग गर्ने सबैप्रति हार्दिक धन्यवाद दिँदै सहयोगी सहयात्री र एक गरेका सबै गतिविधि एक एक गरेका गतिविधि पारदर्शी तौरले सार्वजनिक गरिनेछ। धन्यवाद।
लैङ्गिक विभेदका घटनाहरू भएको हेर्नुभयो भने अलिक बढी घटनाहरू कर्णालीमै छन्। हामीले सुन्ने, देख्ने, भोग्ने घटना जे छन् त्योभन्दा कर्णालीको वास्तविकता अलिक फरक छ। अहिले हेर्नुभयो भने।
आउँछ मजाले बाहिर जान निस्किने बेलामा अब तपाईँहरू डिसिप्लिन छ कि छैन देखाउने हो, तपाईँ कतिको अनुशासित हुनुहुन्छ भनेर देखाउने बेलामा पनि हो। बाहिरबाट आएको, जिल्लाबाट आएको हामीले उहाँहरूलाई प्रोग्राम गऱ्यौँ।
बाटोमा मेरो सानो गाउँ छ। हजुरले नि भन्ने है। टाढा जाने फुल बाटोमा मेरो सानो गाउँ छ। मलाई मेरै जन्मभूमि किन झल्को आउँछ। मलाई मेरै जन्मभूमि किन झल्को आउँछ। तल नाङ्मा बिचमा हिमा माथि डाँडाकोटा। तल नाङ्मा बिचमा हिमा माथि डाँडाकोटा। जताततै लटरम्बै फल्छन् स्याउका बोटा। जताततै लटरम्बै फल्छन् स्याउका बोटा। खाने भए आइदिनु सबैलाई निम्तो छ। खाने भए आइदिनु सबैलाई निम्तो छ। भरिपूर्ण मनले दिन्छु नभन्नु रित्तो छ। भरिपूर्ण मनले दिन्छु नभन्नु रित्तो छ। जुम्लाई पाइदो आरु ओखर, जुम्लाई पाइदो स्याउ। जुम्लाई पाइदो आरु ओखर, जुम्लाई पाइदो स्याउ। जुम्लाई पाइदो कद्दु हजुर अर्को खुसी स्याउ। जुम्लाई पाइदो कद्दु हजुर अर्को खुसी स्याउ। तेल सधैँ ल्याइदिउला ढुटेलाको असल। तेल सधैँ ल्याइदिउला ढुटेलाको असल। क्यान्सर गर्छ नखानु है प्लास्टिकको पसल। क्यान्सर गर्छ नखानु है प्लास्टिकको पसल। प्लास्टिकलाई परि परि प्रयोग गर्नै पर्छ। म चाहिँ यो सहरकोमा आएका कारणले गर्दाखेरि सहरको विकृति एउटा भन्न चाहन्छु है, कृपया बिचमा चाहिँ त्यसको नलगिदिनु होला है। बिचमा ट्याक्क मैले चाहिँ मेरो परिचय भनिनँ होइन, नाम भन्नु भएन क्या, लास्टमा हुन्छ ल। अनि त्यसपछि
आफूलाई जस्तो आउँछ त्यस्तै गाए पनि हुन्छ क्या।
केटीहरू पढ्नु लेख्नु लप्छ गर्न गर्नु। केटीहरू पढ्नु लेख्नु लप्छ गर्न गर्नु। राष्ट्रलाई चिनाउनु छ सबै अघि सर्नु। राष्ट्रलाई चिनाउनु छ सबै अघि सर्नु। विद्या देवी राष्ट्रपति नेपालकै नारी। विद्या देवी
11 रहबाट यहाँ आएकी हुँ। अनि मलाई बढी केही भन्न त आउँदैन, अनि त्यही पनि मेरै ठाउँ सम्बन्धी म एउटा सानो गीत गाउन यहाँ चाहन्छु। मन परे पनि नपरे पनि सबैजनाले सुनिदिनु होला। मेरो डोल्पा मेरो ज्यान, यो मेरो सान मेरो पहिचान, सुन्दर हिमाली साँच्चै नेपाली, डोल्पा मेरो महान, डोल्पा मेरो महान। सेगुम्बा धोतरको साल हिम्चितुवा गुम्बा छैन यहाँ के।
बारीमा प्रीतिको फुल सम्हाली राखेको कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल। लाउरे दाइले छुट्टी माग्यो सानो रेलमा बसेर, कान्छी नानी रुन्थिन् आँसुको सेल दिएर, पिरातीको सम्झना कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल। मलाई मन परेको भएर भनेको।
यसलाई मोमलाई पनि देखाइदिनुहोस् है।
अब चाहिँ म देउडा भन्छु एउटा।
म दुवै सँगै त देखिन्न।
यता यता देखाउनु, यता पछाडि।
कानाले धामिलो गरो सेरा पानी मुला, कानाले धामिलो गरो सेरा पानी
देखिन्न। हेर्न।
यस्तो भन एउटा, अनि
मुला, देख्नु भई
कस्तो?
यत्रै घुम मात्रै भनेको त, यति यसो गर भनेको, यसो पो गर भने त नयाँ बल्छी।
पहिरहनु भएन। यो गीत चाहिँ एउटा भयो, ल एउटा भयो, त्यही भएर हो। कानाले धामिलो गरो सेरा पानी मुला, हे कानाले धामिलो गरो सेरा पानी मुला, देख्नु भई पहिरहनु भएन हजारीका फुल, देख्नु भई पहिरहनु भएन हजारीका फुल। मलाई यति आउँछ है।
धन्यवाद उहाँलाई। मेरो ज्यान, यो मेरो सान मेरो पहिचान, मेरो डोल्पा मेरो ज्यान, यो मेरो सान मेरो पहिचान, सुन्दर हिमाली साँच्चै नेपाली, सुन्दर हिमाली साँच्चै नेपाली, डोल्पा मेरो महान, डोल्पा मेरो महान, डोल्पा मेरो महान, डोल्पा मेरो महान। सेगुम्बा धोतरको सालदाङ र तिङजे, हिमचितुवा यार्सा गुम्बा छैन यहाँ के, मर्छु बरु डोल्पा यदि बन्छ भने, पत्थरका मानहरू गल्छन् भने, डोल्पा हाम्रो सौन्दर्यको खानी हो, शर्मीदेखि छार्का पोसुन्दो र ताल, खोजी अन्त पाउनु यो स्वर्ग कहाँ, लाली गुराँस डाफे मुनाल टाकुरा र टारा, मेरो डोल्पा।